नमस्ते, द शेर्पा टाइम्समा स्वागत गर्छु। द शेर्पा टाइम्समा हामीले विविध विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। हामीले विशेष गरी हिमाली संस्कृतिसँग रहेर केन्द्रित रहेर द शेर्पा टाइम्समा कुराकानी र छलफल गरिरहेका छौँ र त्यसै क्रममा आज हामीसँग हिमालयन शेर्पा सांस्कृतिक केन्द्रकी अध्यक्ष आङडोमा शेर्पा हुनुहुन्छ। उहाँसँग अब हामी लोसार पुलु पर्वको बारेमा कुराकानी गर्नेछौँ। यो चाहिँ अब लोसार आउनुभन्दा अगाडि मनाइने एउटा विशिष्ट किसिमको पर्व र लामो समयदेखि अलिकति ओझेलमा परेको अथवा मनाउन छोडिएका कारणले गर्दा कतिपय शेर्पा समुदायलाई पनि यो पर्वको बारेमा चाहिँ जानकारी नहुन सक्छ। तर पछिल्लो समय हिमालय शेर्पा सांस्कृतिक केन्द्र लगायतका विविध सङ्घ सङ्गठनहरूले चाहिँ आफ्नो कला संस्कृतिलाई फेरि पुनर्जीवित गर्ने क्रममा चाहिँ यो पर्व फेरि राम्रोसँग मनाउन थालिएको छ। सबैले यो पर्वको बारेमा चासो पनि दिइरहनु भएको छ र आज हामी द शेर्पा टाइम्समा लोसार पुलु भनेको के हो, यो कसरी मनाइन्छ र यसको विविध पक्षहरूमा कुराकानी गर्नेछौँ। आउनुहोस्, हिमालयन शेर्पा सांस्कृतिक केन्द्रकी अध्यक्ष आङडोमा शेर्पालाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद टाइसनजी, एकदम ठिक छु।
यो लोसार पुलु भन्ने पर्व चाहिँ जस्तो अब धेरै ठाउँतिर अब कति ठाउँमा त मनाउन अलिकति हराए, जस्तो तपाईँहरूकै यो विज्ञप्तिहरू अनुसार पनि धेरै ठाउँमा चाहिँ मनाउन छोडियो अथवा भर्खर कतिपयलाई थाहै छैन भन्नु पनि होइन।
स्योर।
खासमा यो लोसार पुलु भनेर लोसार जस्तै लोसारकै नाम पनि जोडिएको छ होइन। लोसार पुलु भनेर चाहिँ के रहेछ हामीले बुझ्ने गरी भन्दाखेरि?
विशेष गरी चाहिँ यो लोसार पुलु पनि एउटा पर्व हो होइन, जसमा चाहिँ यो परपूर्वकालदेखि हाम्रो पुर्खाहरूले चाहिँ मनाउँदै आउनु भएको रहेछ र अब पछि बिस्तारै आफ्नो स्वास्थ्य हरेक शिक्षा रोजगारी हरेक कार्यले गर्दाखेरि हामी आफ्नो थापथलोबाट चाहिँ विभिन्न ठाउँमा चाहिँ बसाइसराई अथवा अध्ययनको क्रममा फिन्जिएपछि चाहिँ यसलाई चाहिँ लोप हुँदै गइरहेको हामीले भेटिन्छ होइन।
हजुर हजुर हजुर
जसमा यो शेर्पाहरूले विशेष गरेर लोसार आउनुभन्दा 3 महिना अगाडि अथवा हिमाली भोट चन्द्र पात्र अनुसार 9 महिना भनेपछि हाम्रो यो छेबा दवा गुगी छेबा च्याङ्गा भनेको चाहिँ अब 9 महिनाको चाहिँ पूर्णिमाको दिनदेखि चाहिँ सुरु गर्ने एउटा यो प्रवाह हो।
हजुर हजुर
यसमा चाहिँ यो प्रवाहले चाहिँ जस्तै नेपालीमा भन्ने नै हो भने ठ्याक्कै जस्तै देउसी भैले जस्तो नै हो।
हजुर।
हरेकको घर घरमा गएर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ लोसार पुलुको चाहिँ आफ्नो छुट्टै शेर्पा भाषाबाटै भट्टाउने छ, जसमा चाहिँ
ए जस्तो के के हुन्छ त्यो भट्याउँदाखेरि चाहिँ नाचगान गर्ने भट्याउने रहेछ होइन, त्यति बेला चाहिँ के के कस्तो किसिमको हुन्छ त्यहाँ?
नाचगान स्योरली फर्स्टमा चाहिँ हामीले अग्रिम सूचना त जसरी नै गरिन्छ, अनि हजुर, अनि त्यसपछि एउटा समूह गठन, समूह चाहिँ एउटा क्रिएट गरेर अनि त्यसपछि सबैको घर घर दैलोमा गइन्छ।
हजुर, आउँदैछौँ भनेर भन्नुहुन्छ। हजुर हजुर
गएपछि चाहिँ हामीले चाहिँ सबै शेर्पा भाषाबाटै भट्टाइन्छ होइन, जसमा चाहिँ अनि लास्टको हामीले नेपालीमा देउसिरे भने जस्तै यहाँ चाहिँ या हो या हो लोसार पुलु से भन्छ होइन।
हजुर हजुर।
त्यसमा सबै शब्दहरू चाहिँ जुन यो माथि जल तल जलदेखि जमिनदेखि लिएर जलदेखि लिएर चाहिँ माथि आकाशदेखि लिएर हरेकमा छ। र त्यसमा चाहिँ त्यो घरको चाहिँ अन्न पातदेखि लिएर के अरे धनी छोरा छोरीदेखि लिएर चाहिँ त्यहाँ चाहिँ के अरे पशु पन्छीदेखि लिएर काम गर्ने चाहिँ कर्मचारीदेखि लिएर चाहिँ सबैले सम्बोधन गरेर चाहिँ भट्टाइने हुन्छ क्या त्यसमा चाहिँ हो।
यो चाहिँ यसो रहेछ होइन, एकदम यो प्रकृतिमा भएको हरेक कुराहरूदेखि अनि प्राणीहरूदेखि मानवदेखि सबैको चाहिँ राम्रो होस् भन्ने किसिमको रहेछ होइन।
स्योरली सबैको चाहिँ शुभकामना, सबैको स्वास्थ्य दीर्घायु सुस्वास्थ्य र त्यसको चाहिँ कामना गर्दै चाहिँ सबै टोटली तपाईँको त्यो शेर्पा कम्युनिटी शेर्पाको जीवनयापनमा जति पनि ऊ हुन्छ त्यो सबैको चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ नाम निकालेर चाहिँ त्यसमा भट्टाइने छ कि त्यो लोसार पुलुको शब्द।
हजुर हजुर हरू चाहिँ हुन्छ।
हजुर
जस्तो अब तपाईँ शेर्पाहरू चाहिँ अब बौद्ध मार्गी पनि भएको हुनाले चाहिँ यो गीतहरूमा चाहिँ बुद्धका कुराहरू, गुरु रिम्पोचेका कुराहरू पनि हुन्छ?
हजुर, स्योरली छ, त्यसमा सबैमा छ, कतिपय शब्दमा त्यसमा छुएको छ होइन।
त्यसो हुन्छ। अच्छा, यो चाहिँ 3 महिना अगाडि भनेपछि एक किसिमले यो चाहिँ लोसार अब आउँदैछ है भनेर पूर्व सूचना दिएको अथवा सङ्केत गरेको जस्तो पनि बुझ्न सकिन्छ।
यसमा हामीले बुझिन्छ स्योरली। यसमा चाहिँ हामीले रिसर्चहरू गर्दाखेरि होइन, यो प्रायः जस्तो लोसार पुलु चाहिँ हजुरले अघि फर्स्टमा पनि भन्नुभएको थियो, प्रायः सबै शेर्पाहरूलाई थाहा नहोला होइन, कतिपयलाई थाहा छैन। किनभने मैले अघि पनि भने हामी आफ्नो थापथलोबाट चाहिँ विभिन्न ठाउँमा बसाइसराई अथवा अध्ययनको क्रममा जाँदै गर्दाखेरि 3-4 पुस्ताले नमनाउँदै गरेपछि त हामीले त्यो लोप अवश्य नै भइहाल्छ।
बिर्सिन्छ नि।
त्यसले गर्दाखेरि यो चाहिँ हामीले रिसर्च गर्दाखेरि चाहिँ मेनली सोलुखुम्बु जिल्लाको चाहिँ हिमाली भेग होइन, थामे अनि त्यसपछि लुक्ला होइन, अन्य ठाउँमा चाहिँ त्यहाँ मनाउनुहुन्छ।
हजुर हजुर हजुर
त्यसपछि माकलु एरिया, शङ्खशोभाको माकलु माथि हिमाली भेगमा, दोलाखाको उत्तरी भेग बिगुतिर चाहिँ मनाउने हामीले भेट्यौँ होइन। जसमा चाहिँ यो किन त मनायो भन्दाखेरि चाहिँ हामीले हामीभन्दा बुढापाकालाई यो गीत चाहिँ लिखितै छ होइन, तर पनि यो किन त कसरी मनायो, किन मनाउन गयो भन्दाखेरि चाहिँ
हजुर
अब हिमालमा त धेरै हिउँ हुन्छ, त्यतिखेर त सूचनाको प्रवाह पनि छैन, आउजाउ यातायातको पनि सुविधा छैन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ विभिन्न ठाउँमा छरिरहेको आफ्नो आफन्त चेलीबेटीहरूलाई चाहिँ कसरी चाहिँ लोसारमा चाहिँ एकरूपता भएर चाहिँ कसरी चाहिँ हामीमा चाहिँ लोसार कसरी चाहिँ मनाउने प्रवाहलाई कसरी चाहिँ एकरूपता गराउने भन्दाखेरि चाहिँ त्यसको सूचना प्रवाह हो भन्ने कुरा गर्नुभएको थियो कि उहाँहरूले। जसमा चाहिँ अब हामीले त हिमालमा बस्दाखेरि त्यहाँ त हरेक कुराको अभाव हुन्छ होइन, जसले गर्दाखेरि सबै कामहरू सकेपछि आफ्नो चेलीबेटीहरूलाई पनि घरमा आउने वातावरण बनाउनु पर्यो। अनि हामीमा त एउटा लुङ्दा झुन्डाउने एउटा सिस्टम छ नि, हामी सबैको घरमा हजुरले देख्नुहुन्छ।
हजुर।
त्यो लुङ्दा पहिला अहिले त सबै राखेको हुन्छ, त्यतिखेर हुँदैन।
ले राखिराखेको हुन्छ होइन।
अर्को कुरा चाहिँ हामीले त्यतिखेर त जङ्गलमा गएर चाहिँ बोलो काटेर ध्वजाको लागि पनि प्रिपेयर गर्नुपर्ने हुन्छ, अन्नपातहरू सबै जम्मा गर्नुपर्ने हुन्छ होइन, मिठा मिठा खानेकुराहरू प्रकारहरूको लागि पनि जम्मा गर्नुपर्ने हुन्छ। र चेलीबेटी अथवा टाढा रहेको चाहिँ व्यक्तित्वहरूले पनि आफ्नो मूल घरमा बुवा आमासँग आफन्तसँग चाहिँ मेन आशीर्वाद ग्रहण गर्नका लागि चाहिँ टाढा टाढाबाट आउनुपर्ने हुन्छ र आफ्नो हरेक कामहरू अफिसहरूलाई चाहिँ सबैलाई चाहिँ मिलाएर चाहिँ छुट्टी मिलाएर आउनुपर्ने वातावरण सिचुएसन क्रिएट गर्नलाई पनि यो चाहिँ 3 महिना अगाडि नै एउटा सुझावको रूपमा नै लिन सकिन्छ।
हजुर, भनेको एउटा तयारीको जस्तो पनि हुँदो रहेछ होइन लोसारलाई।
तयारीको पूर्व तयारी
अब लोसारको लागि चाहिँ अब तयारी गर्नु पऱ्यो, किनभने अहिले पो सबै कुरा रेडिमेड हुन्छ, एक दिन अगाडि एक घन्टा अगाडि भने पनि हुन्छ होइन। त्यति बेला त सबै कुरा आफै जुटाउनु पर्दाखेरि चाहिँ एक खालको यो लोसारलाई चाहिँ तयारी गर, लोसारको लागि के के चाहिन्छ त्यो कुराहरू चाहिँ के के हुन्छ व्यवस्थापन गर भन्ने खालको एउटा सुझाव र सङ्केत जस्तो पनि रहेछ होइन यो।
त्यो पनि हो। अर्को कुरा चाहिँ कस्तो हो भने अब आफन्तहरू टाढा टाढा छ नि त, सबैजनालाई ल है यतिखेर चाहिँ हामी चाहिँ एकरूपता हुनुपर्छ, लोसार चाहिँ मजाले मनाउनुपर्छ, एउटा फ्यामिलीहरू भएर चाहिँ ग्यादरिङ भएर मनाउनुपर्छ भन्ने पनि हो।
हजुर।
अनि अर्को कुरा चाहिँ अब हिमालमा चाहिँ कस्तो पनि हुन्छ भने एउटा त्यतिखेर अब अन्नपातहरू पनि त्यति हुँदैन। अब हामीले त त्यतिखेर छ्याङ्गुल भनेर सेर्किम चढाउँछ नि त, सेर्किम भनेको अब जाँडरक्सीबाटै चढाउँछ, हिमालमा त जाँडरक्सी छिपिँदैन।
त्यो कम हुन्छ। हजुर।
त्यसले गर्दा त्यो सबै चाहिँ देउसी भैली, हामीले यो देउसी भैली जस्तै लोसार पुलु खेलेको हरेक घर आँगनबाट खेलेको अन्नहरूलाई चाहिँ जम्मा गरेर एउटा कुनै एउटा व्यक्तित्वको अग्रज व्यक्तित्वको घरमा चाहिँ त्यसलाई सफा गरेर पकाएर बनाएर चाहिँ राखिन्छ र त्यसलाई चाहिँ सबै सामूहिक रूपमा चाहिँ अनि छेबा हाम्रो लोसार छेबासुम भन्छ, त्यसमा चाहिँ के अरे लप्सोको दिन चाहिँ त्यहाँ चाहिँ त्यसको फित भन्छ त्यसलाई, त्यसको चाहिँ मेन चोखो विधि चढाएर त्यसलाई सेर्किम गरेर अनि त्यसपछि हामीले चाहिँ के के सोसो गरेर चाहिँ लोसार हर्षोल्लासका साथ मनाउने छ, त्यसको लागि त पनि तयारी हो कि एउटा।
ए जस्तै यो अहिले पछिल्लो समयमा लोसार पुलु भनेर अब मनाउन छोडियो भन्नुभएको थियो नि होइन यहाँले, जस्तो सबैतिर मनाउन छोडिएको थियो कि कतिपय ठाउँहरूमा चाहिँ अहिले पनि मनाइराख्नु भएको थियो?
हजुर, मैले अघि पनि नाम निकालेँ सोलुखुम्बुको माथिल्लो हिमाली भेगमा हजुर अहिले स्योरली मनाइरहेछ र लामो समयदेखि माथि ठामीचु शेर्पा किदुकले मजाले भव्य रूपमा मनाइरहनु भएको छ, कन्टिन्यू दिइरहेछ छैन,
त्यो भनेको 3 ठाउँमा चाहिँ अहिले पनि यथावत मनाइरहनु भएको थियो उहाँले। हजुर हजुर, भनेको ए उहाँहरूले चाहिँ जस्ट कन्टिन्यू यो कहिले पनि यो ब्रेक भएर चाहिँ अनि फेरि कुनै अब 20-30 वर्षपछि फेरि मनाउने भन्ने त्यस्तो होइन, उहाँ चाहिँ त्यहाँ चाहिँ कन्टिन्यू नै थियो होइन।
त्यसो छैन, उहाँहरू चाहिँ कन्टिन्यू नै छ। हाम्रो यता बिगु दोलखा जिल्लाको उत्तरी भेगमा पनि मजाले मनाइरहेको छ अहिलेसम्म, अनि माकलु माथिल्लो एरियामा पनि मनाइरहेछ,
ए भनेको कम्प्लिटली यो चाहिँ हराएर अनि फेरि गरेको होइन रहेछ, तर जस मनाइरहनु भएको रहेछ होइन उहाँहरूले।
हराएको चाहिँ छैन, होइन मनाइरहेको छ। तर जस्तै अब यता अलिकति तल तल सोलुखुम्बुको तल्लो भेगतिर मनाएन, दोलखाको यता पूर्व उत्तरी भेगतिर मनायो भने अर्को त यता जिरी उतिर मनाएन होइन, बिर्सिँदै गयो नि त।
सल्लेरीतिर पनि। हजुर हजुर,
अनि त्यसपछि रामेछापतिर तल्लो तल्लो भेगतिर मनाएन, त्यसले गर्दाखेरि माथिल्लो भेगतिर मनाउनु पनि मनाइरहनु छ।
मनाइराखेको थियो। यो अहिले चाहिँ यो तपाईँहरूले फेरि यसरी नै देशव्यापी रूपमा सबैले यो मनाउनुपर्छ, यो चाहिँ थाहा हुनुपर्छ भन्ने खालको अभियान चाहिँ यो हिमालय शेर्पा सांस्कृतिक केन्द्रले सुरु गरेको हो कि अथवा योभन्दा अगाडि नै भइसकेको थियो?
स्योर। यस्तो अब हिमालयन शेर्पा सांस्कृतिक केन्द्र भनेको सम्पूर्ण शेर्पाहरूको छाता संस्था हो यो भनेको होइन।
हजुर हजुर
यो भनेको भाषा संस्कार संस्कृतिको संरक्षण प्रवर्धन गर्ने हेतुले नै स्थापना भएको एउटा संस्था भएकोले यसमा चाहिँ विभिन्न देश विदेशमा रहनुभएको सम्पूर्ण शेर्पादेखि लिएर नेपाल अधिराज्यभरिको शेर्पाहरूको एउटा चाहिँ मूल सङ्गठन भएको हुनाले हामीले यसलाई विशेष गरेर चाहिँ हामीलाई एउटा प्रायोरिटी दियो। किन त दियो भन्दाखेरि अहिलेको यो जेनेरेसन, अब यो अस्ति हजुरले पनि देख्नुभयो जेनजीको आन्दोलन होइन, अहिलेको समय भनेको सबै टेक्नोलोजी समय भएकोले त्यसले गर्दा आफ्नो भाषा संस्कार संस्कृति पुरै लोप भइसक्यो कि।
हजुर हजुर, टेक्नोलोजीसँग अथवा नयाँ मोडर्न जेनेरेसनहरू।
त्यसले गर्दा यसमा चाहिँ के छ त भन्दाखेरि सबै आफ्नो भाषामा छ, रीतिरिवाजदेखि लिएर एकदमै शब्दहरू पनि एकदमै के अरे राम्रो शब्दहरू रहेको हुनाले गर्दा यसले अर्को पनि के हुन्छ भने ओहो लोसार पुल आउँदैछ है भनेपछि उनीहरूले टोटली प्रिपेयर गर्छ। र यसमा फेरि हामीले प्रायः कस्तो गर्छ, हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले चाहिँ यस वर्षदेखि चाहिँ टोटली आफ्नै मातृभाषामा होइन, शेर्पा शेर्पा समुदायकै भाषा संस्कार संस्कृति र सङ्गीतमा चाहिँ पुरै मात्रै खेल्ने। किन त भन्दाखेरि चाहिँ आफ्नो भाषा लोप भइसक्यो र विशेष गरेर चाहिँ अल्फा र जेनजी युवाहरूलाई नै हामीले चाहिँ अलिकति एट्याक गर्नका लागि भाषाको लागि पनि हामीले त्यो गर्ने जमर्को चाहिँ गरेका छौँ होइन।
हजुर, झेन्जी, हजुर, आफ्नो भाषा सिकाउनु पनि पर्ने। हजुर हजुर,
त्यसले गर्दाखेरि यो लोसार पुलुले चाहिँ अर्को कुरा गर्ने आर्थिक रूपले पनि अलिकति चाहिँ सपोर्ट हुन्छ। जस्तै आर्थिक भनेर हामीले जति लाख करोड हजारै दिनुपर्छ भन्ने छैन, एक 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 रुपियाँले पनि हामीलाई चाहिँ इच्छाले हुन्छ हरेक कुरा।
आफ्नो इच्छाले होइन जति। हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ घर घरमै पुगिन्छ, बच्चाहरूलाई पनि चासो हुन्छ कि, किनभने यो त रमाइलो इन्टरटेनमेन्ट हो। त्यसले गर्दाखेरि उनीहरूलाई के रहेछ भने क्लिक हुन्छ कि, त्यसले गर्दा पनि हामीले खेल्ने स्योरली आफ्नो कल्चरलाई पनि पुगेछ,
फेरि इन्टरटेनमेन्ट सँगसँगै उनीहरूले त्यहाँ किनभने भाषा शेर्पा अनिवार्य गरेपछि उनीहरूले सिक्नै पऱ्यो।
स्योरली
त्यो हुँदाखेरि एउटा भाषा पनि जोगिने भयो, मातृभाषा पनि जोगिने भयो होइन।
कल्चर पनि जोगिने भयो।
अनि त्यो सँगसँगै यो त हाम्रो एउटा संस्कृति रहेछ भनेर नयाँ पुस्ताले पनि थाहा पाउने भयो नि त होइन।
हजुर,
तर यो यसरी लोसार पुलुलाई चाहिँ तपाईँले अब यसरी सबैतिर सबै शेर्पाहरूले सबै क्षेत्रमा बस्ने जसले मनाउन छोड्नु भएको छ उहाँहरूले पनि मनाउनुपर्छ भनेर यो अभियान चाहिँ चलाइरहँदाखेरि चाहिँ उहाँहरूको रेस्पोन्स चाहिँ कस्तो आइरहेछ?
कतिपयले चाहिँ उहाँहरूले कतिपयलाई थाहा रहेछ होइन, थाहा नहुनेहरूले चाहिँ होइन अब यो तपाईँहरूले किन कल्चर चाडमाथि चाड थप्नुहुन्छ होइन, यो यस्तोहरू त हामीलाई अहिलेसम्म थाहा छैन भन्ने कुराहरू गर्नुभएको थियो।
हजुर
पछि हामीले सबै उहाँहरूसँग चाहिँ मजाले बसेर कन्भिन्स गरेपछि उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ अहिले त।
हजुर, यो अब यसको इतिहासहरू सांस्कृतिक पक्षहरू बुझाएपछि त आफ्नै संस्कृति हो, आफ्नै मौलिक संस्कृति सायद उहाँहरूले त स्वीकारिहाल्नुहुन्छ नि होइन।
ओके, स्योरली हजुर।
अनि अब यसलाई जस्तो तपाईँहरूले चाहिँ अफिसियली अब हुन्छ नि एउटा कुनै जसरी लोसार आजभोलि जस्तो काठमाडौँमा चाहिँ लोसार एउटा जसरी एक दिन मनाइन्छ सबै जम्मा भएर, त्यसरी नै यो लोसार पुलुलाई पनि तपाईँहरूले यो सङ्घ मार्फत अथवा शेर्पा सङ्घ मार्फत अथवा शेर्पा समुदायको हकहितका लागि खोलिएका विभिन्न सङ्घ संस्थाहरू मार्फत चाहिँ सबैले मिलेर चाहिँ एउटा राष्ट्रिय पर्वको रूपमा मनाउने भनेर के प्लानहरू पनि छ तपाईँहरूको?
यो प्लान पनि हामीले गरेको छौँ होइन, तर यो चाहिँ हाम्रो कार्य समितिभित्र आन्तरिक छलफलहरू चाहिँ भइरहेको छ।
हजुर,
तर विशेष गरेर चाहिँ अहिले चाहिँ हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले विगत 2 वर्षदेखि यसपालिसँग 3 वर्ष हुन्छ मात्रै गरेको हुनाले गर्दाखेरि यसपालिबाट अलिकति बृहत होला जस्तो रहेछ होइन।
ए हजुर,
अब आउने दिनहरूमा हामीले एउटा चाहिँ राम्रो उद्देश्य राखेर होइन, उद्देश्य राखेर त्योबाट आएको फन्डिङलाई चाहिँ अलिकति मिसयुज नहुने तलले होइन, कुनै पनि मिसयुज नहुने तलले चाहिँ त्यसलाई चाहिँ शेर्पा कम्युनिटीकै हितका लागि भाषा संस्कार संस्कृतिको जगेर्नाको लागि चाहिँ युज हुने तलले चाहिँ हामीले एउटा त्यो पनि हामीले परिकल्पना चाहिँ गरेका छौँ।
भनेको यो वर्ष चाहिँ कार्यक्रमहरू पनि घोषणा भइसकेको छ होइन?
यसपालि हामीले अब आजैबाट सुरु गर्नेछौँ हामी, आजैको डेटबाट
ए भनेको अनि कति एकै दिन गर्दै हुनुहुन्छ कति दिन?
होइन, हामी 3 दिन गर्नेछौँ यसपालि।
3 दिन गर्दै हुनुहुन्छ।
हजुर, काठमाडौँ मात्रै, अहिले हामी काठमाडौँमै केन्द्रित छौँ, काठमाडौँ मात्रै।
काठमाडौँभित्रै 3 ठाउँ? ए ए कता कता गर्दै हुनुहुन्छ?
हामीले आज चाहिँ 1 बजेबाट 18 गते, कार्तिकको 18 गते 1 बजेबाट चाहिँ नयाँपाटीमा चाहिँ त्यहाँ चाहिँ नयाँपाटी शेर्पा समाज छ, उहाँहरूले चाहिँ उहाँहरूसँग चाहिँ सहकार्य गरेर हामी नयाँपाटीमा, त्यसपछि बेलुका चाहिँ यहाँ गोकर्णेश्वरमा हिमाली शेर्पा समाज, हजुर हिमाली शेर्पा समाज र त्यहाँ अर्को त्यहीँको समुदायसँग चाहिँ कोअर्डिनेट गरेर हामी त्यहाँ मनाउँछौँ।
आज बेलुका नै? हजुर।
अनि त्यसपछि भोलि चाहिँ हामी सामतेन मेमोरियल एजुकेसन स्कुलमा कपनमा, अनि त्यसपछि बेस क्याम्प चाहिँ base camp restaurant and bar snooker house, त्यहाँ पासाङ दाई ओनर हुनुहुन्छ त्यहाँ। अनि त्यसपछि चाहिँ हामी तिनचुलीको आरुबारीमा, त्यसपछि पर्सि 20 गते चाहिँ नेपाल शेर्पा सङ्घको कार्यालय अथवा प्राङ्गणमा चाहिँ शेर्पा भवनमा हामी धुमधामले चाहिँ शेर्पा कमिटीको विभिन्न शेर्पा सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पूर्व मान्यहरू, पूर्व मन्त्रीज्यूहरूसँग चाहिँ उहाँहरूको रोबारमा चाहिँ हामीले मनाउने पूर्व तयारी पुरै तयारी भइसकेको छ।
जस्तै यहाँ मनाउँदाखेरि चाहिँ गाउँमा जस्तै घर घरमा गएर गीत गाउने होइन नाचगान गर्ने त्यो पनि गर्नुहुन्छ कि?
स्योरली हामीले जुन कुनै पनि मिस गरेका छैनौँ। जस्तै हामी फर्स्टमा घरमा जान्छौँ होइन, उहाँ स्योरली हामी उहाँहरूको घर दैलोमा जान्छौँ।
ए काठमाडौँमा पनि त्यसरी जाँदै हुनुहुन्छ? ए ए हजुर हजुर
त्यसपछि हामीले त्यसै याहु याहु गरेरै अनि लोसार पुलुको गीत गाएर त्यसपछि चाहिँ आफ्नो भाषा संस्कार त्यो गीत गाइसकेपछि लोसार पुलु भट्टाइसकेपछि चाहिँ आफ्नो भाषा संस्कार संस्कृति सेब्रुहरू नृत्य गरेर होइन, अनि टुङ्ना सहितको उ गरेर हाम्रो शेर्पाहरू त बच्चे बाजा अब मेनली पनि होइन, त्यो बच्चा बाजाहरू बजाएर नादिङ गीतहरू गाएर रमाइलो गर्छौँ।
हजुर,
त्यसपछि उहाँहरूले आफ्नो इच्छा अनुसारले चाहिँ गच्छा अनुसारले इच्छा अनुसार चाहिँ दान दक्षिणा प्रदान गर्नुभएपछि चाहिँ हामीले पुनः फेरि आशिष दिन्छौँ। आशिष दिएपछि अनि हामी फेरि ब्याक हुन्छौँ, त्यस्तै हो।
त्यो चाहिँ अनि त्यो दक्षिणाबाट आएको पैसाहरू चाहिँ सांस्कृतिक केन्द्रको फन्डमा राख्नुहुन्छ?
स्योर होइन, हामीले चाहिँ के गरेको छौँ नेक्स्ट इयरतिर चाहिँ हामीले 2 इयर्स भयो मनाएको।
हजुर
त्यतिखेरको चाहिँ हाम्रो हिमालयन शेर्पा सांस्कृतिक केन्द्रमा चाहिँ जस्तै के अरे कलाकारको लागि चाहिँ कुनै पनि हाम्रो ड्रेसहरू त्यति राम्रो थिएन। कतिपय चाहिँ अब के अरे सबै पुरानो भइसकेको थियो। त्यसले गर्दाखेरि हामीले त्यसमा साउन्ड सिस्टमदेखि लिएर गरगहनाहरूदेखि लिएर कपडाहरू जम्मा गऱ्यौँ होइन, ड्रेसहरू जम्मा गऱ्यौँ। अब यस वर्षदेखिको चाहिँ हामीले के छ भने यो लोसार पुलुको कुनै राम्रो भिडियो निर्माण गर्ने, एउटा बनाउने। अनि अर्को कुरो मेन भनेको चाहिँ हाम्रो शेर्पा कम्युनिटीमा चाहिँ शेर्पा सङ्ग्रहालय छैन होइन। शेर्पा सङ्ग्रहालयको लागि चाहिँ एउटा अक्षय कोष खडा गरेर चाहिँ शेर्पा सङ्ग्रहालय चाहिँ स्थापना गर्ने एउटा मूल उद्देश्य। त्यसपछि चाहिँ हाम्रो लोप हुन लागेको चाहिँ प्रवाहहरू जस्तै लोसार पुलुलाई ल्याकअप भइरहेछ नि त, लोपमुख भइरहेछ, ती प्रवाहहरूलाई प्रवर्धन गर्न अनि भाषा संस्कार संस्कृतिहरूको जस्तै हाम्रो शेर्पाहरूमा धेरै गीतहरू छन् होइन, तर जल्लु टल्लु भनेर चाहिँ बसेर गीत गाउने गीतहरूको पनि हामीसँग चाहिँ दस्तावेजीकरण खासै छैन, कल्चरले अलिअलि गरेको छ र त्यसले गर्दाखेरि तिनीहरूको पनि रिसर्च गरेर चाहिँ दस्तावेजीकरण गर्ने अनि भिडियो भिजुअलहरू चाहिँ निर्माण गर्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य हो आजको अहिलेको यस वर्षबाट चाहिँ।
यो वर्षको चाहिँ, यो वर्ष जस्तो तपाईँ त अब यो हिमालयन शेर्पा सांस्कृतिक केन्द्रमा अध्यक्ष भएको कति 2 वर्ष 3 वर्ष भइसक्यो होइन?
3 वर्ष भयो हजुर, 2 वर्ष बाँकी छ
अब 2 वर्ष अझ बाँकी कार्यकाल छ होइन? यो 3 वर्षमा चाहिँ तपाईँ आफैले के के कामहरू गरेको आफूले मूल्याङ्कन गर्दाखेरि के के कामहरू गरेँ मैले भन्ने लाग्छ? हजुर,
मेरो कार्यकालमा चाहिँ म लक्की नै ठान्छु, किनभने मेरो यो 3 वर्षको कार्यकालमा मैले धेरै प्रोग्रामहरू त कन्टिन्यू पुरानै प्रोग्राम हो। त्यसपछि लोसार पुलु पनि मेरो कार्यकालबाट सुरु गरेँ हजुर, सुरु गरेँ, जसमा चाहिँ संस्थाको चाहिँ संस्थापक सदस्यहरू अनि त्यसपछि पूर्व अध्यक्षज्यूहरू अनि त्यसपछि सल्लाहकारज्यूहरू, शेर्पा कमिटीको विज्ञहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ।
सुरुवात भयो होइन? हजुर,
त्यसको लागि म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। विशेष गरी चाहिँ मेरो कार्य समितिको मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने मेरो पालोमा चाहिँ लगभग 15-16 लाखको सामानहरू जम्मा गरेका छौँ, जस्तै अर्नामेन्टहरू भयो, ड्रेसेसहरू भयो, ड्रेसहरू पनि सबै महँगो महँगो हुन्छ। हाम्रो एउटा स्योमुङ भन्छ, टोपीको पनि 10-12 हजार पर्छ होइन, ध्वजादेखि लिएर धेरै जम्मा गरेका छौँ।
हजुर,
र अर्को पाटो दुःखको कुरा हाम्रो कार्यालयमा चाहिँ अलिकति यो भदौ, पोहोरको भदौ 11 र 12 को चाहिँ पानी बाढी पसेर अलिकति 15-16 3-4 लाखको चाहिँ क्षति भयो सामानहरू।
सामानहरू क्षति भयो। हजुर,
अनि र हामीमा एकरूपता छ, हाम्रो कलाकारहरू एकदमै एनर्जेटिक छन्, भोलिन्टियरै भए पनि हामीमा के अरे उहाँहरूले ट्रान्सपोर्टेसन समेत पनि नराखिकन सबै संस्थाको हितको लागि लागिरहनु भएको छ एकदमै स्योरली।
आफैले गरेर आउनुहुन्छ होइन? यसमा कतिजना हुनुहुन्छ तपाईँहरू कार्य समितिमा?
हामीमा 33 जना कार्य समिति छौँ हजुर।
33जना हुनुहुन्छ। 33जनाले अनि आफ्नो आफ्नो एउटा के कामहरू छुट्याएको हुन्छ कि सबैले एउटै उद्देश्यमा एउटै प्रोजेक्टमा काम गर्ने हुन्छ?
त्यस्तो छैन, हामीमा कस्तो छ भने कलाकारको संयोजक एकजना बनाएको छौँ होइन, त्यसमा हामी प्रोग्रामहरू सबै एउटै हुन्छौँ होइन।
हजुर,
हामी अब कोषको छुट्टै भयो, महासचिव सचिवहरू आफ्नो भाइटल पोस्टको छुट्टै भयो, तर अर्को कुरा चाहिँ हाम्रो भाषा संस्कार संस्कृतिको लागि भनेर संयोजक चाहिँ कलाकारको चाहिँ छुट्टै पार्ट छुट्याएको हुन्छ, संयोजकले नै कोअर्डिनेट गर्नुहुन्छ। त्यसमा चाहिँ उहाँ पासाङ श्री शेर्पा हाम्रो प्रथम उपाध्यक्ष हुनुहुन्छ। त्यसमा चाहिँ अनि त्यसपछि कुनै पनि प्रोग्रामहरू गर्नु पऱ्यो भने हामी संयोजक तोक्छौँ र संयोजककै उसमा गर्छौँ।
संयोजकले अनि उसलाई जस्तो यही इभेन्टको लागि पासाङ शेर्पा हुनुहुँदो रहेछ नि।
अहिले हाम्रो यो लोसार पुलु पासाङ शेर्पा केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ, कोअर्डिनेट गर्नुहुन्छ।
हजुर हजुर, उहाँले चाहिँ यो लोसार पुलुको कोअर्डिनेसन चाहिँ उहाँले गरिदिनुहुन्छ।
हजुर
तपाईँहरूको वार्षिक कार्यक्रम हुन्छ नि क्यालेन्डरमै हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले गर्ने भनेर चाहिँ कतिवटा कार्यक्रमहरू छ?
हजुर स्योरली। हाम्रो वार्षिक कार्यक्रम भने दुईवटा तिनवटा छ, जसमा चाहिँ मेनली चाहिँ हाम्रो चाहिँ ग्याल्पो लोसार नै हो। ग्याल्पो लोसार, लोसारको अवसरमा चाहिँ हामीले लोसार गुथु साँझ गर्छौँ निसुगुको दिन।
हजुर
अनि त्यसपछि अनि सामदे शेर्पा आछे कोष खडा छ, हजुरलाई थाहै छ यो कुरा त।
हजुर हजुर
त्यसमा चाहिँ नेपाल अधिराज्यभरिका हास्य व्यङ्ग्य विधाका चाहिँ तिनवटा सेक्टरका कलाकारहरूलाई चाहिँ हामी सम्मानित गर्छौँ, जसको चाहिँ संयोजक चाहिँ हास्य व्यङ्ग्य सम्राज्ञी वसुन्धरा भूषालज्यूको संयोजकत्वमा हामी 4 सदस्यहरूलाई खडा गरेका छौँ। त्यो अनि त्यसपछि त्यसमा सामदे शेर्पा राष्ट्रिय पुरस्कार वितरण गर्छौँ र त्यसपछि सामदे शेर्पा स्मृति वक्तित्व कला प्रतियोगिता गर्छौँ नितान्त शेर्पा भाषाबाट होइन, त्यसको फर्स्ट सेकेन्ड थर्डहरूलाई हामी प्राइज दिन्छौँ।
हजुर,
त्यसपछि नेपाल अधिराज्यभरिकै शेर्पाहरूको चाहिँ सेब्रु कम्पिटिसन गर्छौँ होइन, त्यसमा चाहिँ सेब्रु नृत्यको कम्पिटिसन गर्छौँ। त्यसको अनि त्यसपछि अर्को भनेको हामी छेबासुम भनेर के अरे लप्सोको दिन बृहत रूपमा चाहिँ शेर्पा र्याली गर्छौँ, लोसार र्याली गर्छौँ। अनि त्यसपछि अन्य विविध कार्यहरू हुन्छन्, हामी विभिन्न कार्यक्रमहरूमा पनि इन्भल्भ हुन्छौँ आफ्नो भाषा संस्कार संस्कृति बाहेक स्योरली।
त्यो चाहिँ क्यालेन्डर बाहेक पनि कहिलेकाहीँ अबरजट पर्नेहरूमा हुँदाखेरि त्यति बेला गर्नुहुन्छ।
अनि त्यसपछि दैनिक रूपमा हामी भाषा क्लासहरू गरिरहेका हुन्छौँ, टुङ्ना क्लासहरू गरिरहेका हुन्छौँ, सेब्रु क्लासहरू गरिरहेका हुन्छौँ।
त्यसमा अनि फेरि अब यो एउटा लोसार पुलु पनि थप्यो होइन?
ओके,
यसलाई चाहिँ कतिको हुन्छ नि तपाईँहरूलाई त्यस अब तपाईँकै कार्यकालमा यो मनाउँदाखेरि चाहिँ एक खालको हुन्छ नि हाम्रो बिर्सिँदै गएको संस्कृतिलाई चाहिँ फेरि पुनर्जीवन दिनलाई चाहिँ जस मेरै कार्यकालमा म अध्यक्ष भएको बेलामा भयो भन्ने कुराले चाहिँ यहाँलाई कतिको गौरव लाग्छ?
मलाई गौरव लाग्छ, किनभने योभन्दा पनि पहिला म महासचिव हुँदाखेरि हाम्रो अहिले सङ्घको वरिष्ठ उपाध्यक्ष लाक्पाजी अध्यक्ष, म महासचिव हुँदा हामीले रिसर्च गर्थ्यौँ मेनली। त्यतिखेर रिसर्च गर्दाखेरि चाहिँ हामीले मितिलाई तिथिलाई यताउता राखेर मितिलाई चाहिँ चेन्ज गरेर हामी यता ग्याल्पो लोसारकै अवसरमा गर्न खोजेको थियो। त्यसमा अलिकति परपूर्वकालदेखि मनाइरहेको एरियाको चाहिँ व्यक्तित्वहरूले चाहिँ अलिकति हुँदैन भन्ने हिसाबले गरेपछि हामीले त्यसलाई स्थगित राख्यौँ।
भने तपाईँले सार्न खोज्दै हुनुहुन्थ्यो सबैलाई सहज होस् भनेर
हजुर, सार्न खोजेको सबैले। त्यो चाहिँ फेरि कल्चरले मात्र गरेको थिएन, शेर्पा कमिटीको विज्ञहरूसँगै छलफल गरेर त्यो गरेको थियो। तर पछि पार्टिकुलरली मनाउने एरियाको व्यक्तित्वहरूले चाहिँ यसलाई हुँदैन भने इन्कार गरेपछि हामीले सबैको आत्मामाथि ठेस हुन्छ भन्ने हिसाबले हामीले रेल ड्रेसमै मनाइरहेछौँ।
भने यसको जुन रियल डेटमा मनाइन्थ्यो त्यसैमा मनाउने निर्णय गर्नुभयो।
हजुर, स्योरली।
अरू चाहिँ जस्तो तपाईँहरूले यसबाट अरू कार्यक्रमहरू चाहिँ के के अब थप्ने प्लान गर्दै हुनुहुन्छ?
यसबाट धेरै कामहरू छ, जस्तै कल्चर भनेको त बृहत हामीले भाषा कुनै पनि यसमा परिचय दिएर अथवा यसको चाहिँ व्याख्या गरेर सकिँदैन नि त। यसमा धेरै कामहरू गर्नुपर्ने धेरै छ होइन। तर हामीले फर्स्टमा चाहिँ मेन मेरो टार्गेटै, हाम्रो कार्य समितिको मेन टार्गेटै के हो भने शेर्पा सङ्ग्रहालय चाहिँ स्थापना गरेरै छोड्ने होइन। यीबाट भए पनि सानोबाट भए पनि हामीले स्थापना गर्ने मेन छ। अनि अर्को कुरा चाहिँ हामीले यो शेर्पा समुदायमा चाहिँ दस्तावेजीकरण खासै छैन, त्यसलाई चाहिँ रिसर्चको चाहिँ पार्ट उ गरेर चाहिँ गीतहरूलाई पनि एउटा म्युजिक भिडियो गरेर गीत अनुसारको चाहिँ हरेक ठाउँको सिनहरू हुन्छ नि, त्यही अनुसारको चाहिँ गरेर भिजुअलहरू रियल त्यो गर्ने।
जे रियल जे हुन्थ्यो त्यही भिजुअलहरू राखेर। हजुर,
अर्को कुरा चाहिँ अब हामीमा केलु जस्तै दुःखमा गाउने गीतहरू पनि छ, सुखमा गाउने गीतहरू पनि छ, त्यो नि सबैको चाहिँ पाटपाट गरेर चाहिँ हामीले त्यो भिजुअलहरू नै ल्याउने र सबैलाई चाहिँ एकरूपता बनाउने चाहिँ हाम्रो ठुलो सोच छ।
जस्तो अलिकति यो सङ्ग्रहालयको कुरा गरौँ होइन। यो सङ्ग्रहालय चाहिँ काठमाडौँमै स्थापना गर्न खोज्दै हुनुहुन्छ कि अथवा अरू जिल्लातिरै?
होइन, सङ्ग्रहालय चाहिँ मेन काठमाडौँमा हिमालयन शेर्पा सांस्कृतिक केन्द्र केन्द्रीय कार्यालय अहिले नेपाल शेर्पा सङ्घकै भरमा छ, त्यसैमा हामी शेर्पा सङ्घसँगै कोअर्डिनेट गरेर चाहिँ गर्ने कुरा छ।
काठमाडौँमै अथवा सङ्घमै? हजुर।
तर स्योरली
अनि यसको सङ्ग्रहालय पनि त्यहीँ राख्ने, अनि यसमा के के कुराहरू राख्ने सोच्दै हुनुहुन्छ?
यसमा चाहिँ कस्तो छ भने हामी शेर्पाहरूले परपूर्वकालदेखि जुन के अरे जुन चाडपर्वमा युज गर्नेदेखि लिएर जन्मेदेखि मृत्युसम्ममा जति पनि युज गर्ने, कृषिदेखि लिएर होइन, चौरी पालनदेखि लिएर स्योरली शेर्पा जे जे युज गर्छ नि सामानहरूदेखि लिएर
हजुर, एउटा मान्छेको जीवन क्रममा जे जे कुराहरू जोडिन्छ, जुन जन्मदेखि मृत्युसम्मको संस्कारदेखि उसको जीवनशैली झल्कने सबै कुराहरू राख्ने, धर्म संस्कृति हजुर सबै राख्ने सोच्दै हुनुहुन्छ।
धर्म संस्कृतिभित्र पढ्नेदेखि लिएर सबै नै, कपडादेखि लिएर होइन,
जस्तो तपाईँहरूले यो रिसर्च गर्दाखेरि चाहिँ शेर्पाहरूको अरू अरू हराएका संस्कृतिहरू के के रहेछन्, अझै कति खोज्नुपर्ने अथवा बिर्सिएका चाडपर्व अथवा संस्कृतिहरू चाहिँ अरू पनि छन् कि छैनन्
अरू पनि धेरै छन्। तर हामीले मेनली चाहिँ लोसार पुलुलाई नै टार्गेट गरेँ होइन।
भने अरू पनि रिसर्चमा चाहिँ भइरहेछ, अनुसन्धान भइरहेछ।
तर अरू रिसर्चमा त अनुसन्धान त भइरहेछ, तर पनि मेनली चाहिँ ल्याकअप चाहिँ हामीले लोसार पुलुलाई नै देखेँ, पार्टिकुलर एरिया मात्रै देखेँ होइन। अरूमा त अब धार्मिक रूपले त टोटली नै छ। धार्मिक रूपले हेर्ने भनेको त शेर्पा सेवा केन्द्रले नै हेर्छ। हाम्रो चाहिँ सब मेजर सिख संस्था भएकोले आफ्नो आफ्नो पाटो हेर्ने भएकोले
यताबाट चाहिँ बढी जस्तो संस्कृतिको पक्षबाट हेर्नुहुन्छ होइन।
स्योरली
संस्कृतिको चाहिँ अरू कुराहरू जस्तो लोप भएको कुराहरू छ कि छैन अरू?
अरू पनि धेरै होला। तर हामीले मेनली देखेको चाहिँ अब हामीमा भाषा छ अनि युजली छैन क्या। युजली भए तापनि केही व्यक्तित्वहरूसँग मात्रै छ, तर त्यो हामीमा लिखित नभएको कारणले गर्दाखेरि चाहिँ प्रायः जसो अब हाम्रो बुवा आमाहरूसँग त प्राप्त छ, तर हामीसँग त्यति छैन नि त। हामीसँग
लिखित छैन भन्नाले लिपिमा चाहिँ नभएको।
लिपिमा लिपिबद्ध छैन, दस्तावेजीकरणहरू छैन नि त।
जस्तो शेर्पा भाषा चाहिँ लिपि नै गर्नु पऱ्यो भने चाहिँ सम्बोटा लिपिमै होला होइन?
सम्बोटो लिपि नै हो हाम्रो स्योरली।
हजुर, ए अनि यो अहिले सम्बोटा लिपिहरू सिक्नेहरूको त एकदम देखिन्छ नि, भइरहेको हुन्छ नि होइन?
सिक्ने एकदमै छ।
त्यो कतिको उहाँहरू उत्साहित हुनुहुन्छ अथवा सिक्न आउनेहरू कतिको हुनुहुन्छ?
अहिले त यो 6 7 9 10 वर्षको ड्युरेसनमा मैले देख्दाखेरि जुन हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले लोसार ग्याल्पो लोसारको अवसरमा चाहिँ बृहत सेब्रो नृत्य प्रतियोगिता र सामदे शेर्पा स्मृति वक्तृत्व कला प्रतियोगिता गरे बापत गरेपछिको यो समयमा हामीले यसो हेर्दाखेरि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रभन्दा पनि बढी सक्रिय, नेपाल शेर्पा सङ्घभन्दा पनि बढी सक्रिय विभिन्न किदुकहरू, किदुक भनेको हाम्रो संस्थाहरू आफ्नो गाउँको जिल्लाको किदुकहरू एकदम सक्रिय र एकदम राम्रो भइरहेछ। यसको लागि एकदम चासो लिइरहनु भएको छ, देश विदेशमा पनि एकदमै राम्रो छ, अहिले एकदम चासो लिइरहेछ,
भनेपछि जस्तो यो किसिमका अभियानहरू चलाउँदा विभिन्न सङ्घ सङ्गठनहरू खोलेपछि चाहिँ एउटा बिस्तारै बिर्सिँदै गएको कुराहरूमा अब होइन गौरव गर्ने, हाम्रो संस्कृति पहिचान भाषा जगाउनुपर्छ भन्ने चाहिँ एउटा माहौल छ होइन त अब।
माहौल एकदमै राम्रो छ। उहाँहरूको सुझाव सल्लाह पनि राम्रो छ, उहाँहरूले सपोर्ट आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा एकदमै राम्रो छ सबैले होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ शेर्पाको मात्रै होइन, यो भनेको चाहिँ देशको एउटा राष्ट्रको एउटा गहना हो, राष्ट्रकै सम्पत्ति हो। त्यसले गर्दाखेरि हिमालयन शेर्पा सांस्कृतिक केन्द्र चाहिँ मात्रै नभएर अरू अरू कमिटीको नि जस्तो तामाङ गुरुङदेखि लिएर हरेकको चाहिँ यो साझा देशको राष्ट्रको गहना, राष्ट्रको सम्पत्ति भएको हुनाले राष्ट्रिय पक्षबाट पनि केही होइन सपोर्ट हुनुपर्छ भन्ने लाग्छ मलाई। कतिपय चाहिँ सपोर्ट पनि भएको छौँ होइन, त्यसको लागि जुन ठाउँमा हामी सपोर्टको लागि हामीले प्रपोजल बनाएर हामी उभिनु पर्नेछ, हामी पनि उभिनुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्त्यमा जस्तो तपाईँको बाँकी अब 2 वर्ष कार्यकालमा चाहिँ जस्तो नियमित भइरहेको कार्यक्रमलाई निरन्तरता दिनु छँदैछ होइन, त्यस बाहेक चाहिँ अब 2 वर्षमा तपाईँले जस्तो एउटा शेर्पा सङ्ग्रहालय तपाईँको एउटा मुख्य एजेन्डा जस्तो, मुख्य उद्देश्य जस्तो पनि देखेँ होइन, अनि यो बाहेक चाहिँ अब तपाईँले तत्काल गर्न सक्ने 2 वर्ष कार्यकालमा मैले अब यो यो गर्न सक्छु भनेर प्लान बनाएको कार्यक्रमहरू केही छ?
मुख्य यसमा मेरो 2 वर्षको कार्यकालमा अबको बाँकी 2 वर्ष छ होइन, जसमा चाहिँ मेनली चाहिँ म सङ्ग्रहालय नै स्थापना गर्ने मेन मेरो उद्देश्य नै हो होइन, त्यसमै टार्गेट हुन्छ।
हजुर हजुर
अर्को कुरा चाहिँ म अब सबै त सकिँदैन, कतिपय चाहिँ यो गीतहरू छ नि, गीतहरू लिखितमा मात्रै छ, त्यसलाई चाहिँ भिजुअल गर्ने विचार छ, अडियोमा रेकर्ड गर्ने।
हजुर, र अडियोमा रेकर्ड गर्ने
अनि अर्को कुरा भनेको हामी नेपालीहरूमा प्रायः जस्तो मैले बुझेअनुसार हामी शेर्पा, विशेष गरी शेर्पाहरूमा चाहिँ कलाकार जुन कलाकारहरू चाहिँ हेर्ने दृष्टिकोण अलिकति छुट्टै हो कि जस्तो फिल पनि गइरहेछ। अनि त्यो कलाकारहरूलाई चाहिँ गर्ने दृष्टिकोण उहाँहरूको पारिश्रमिकदेखि लिएर हरेक कुरामा चाहिँ अब हामीले त हिमालयन शेर्पा सांस्कृतिक केन्द्रमा त अब कुनै स्यालेरी बेसमा त कलाकारहरू राखेको हुँदैन होइन, तर पनि हामी कुनै कुनै प्रोग्राममा हामीले चाहिँ पठाउँदाखेरि उहाँहरूसँग कोअर्डिनेट गरेर पठाउँदाखेरि कलाकारहरू गर्ने व्यवहारले पनि अलिकति चाहिँ उहाँहरूमा चाहिँ अलि खिन्नताबोध होइन, अलिकति त्यो भएको हुनाले त्यो कला क्षेत्र के हो होइन, कलाकारले चाहिँ कसरी चाहिँ हामीले मान सम्मान र आदर गर्नुपर्छ, कलाकार भनेको देशको गहना हो, समुदायको गहना हो होइन, त्यसमा नि सम्पूर्ण समुदायको चाहिँ जीवनयापन रहेको हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई बोध पनि गराउनका लागि केही न केही एउटा प्रोग्रामहरू पनि अर्गनाइज गर्ने जस्तो विचार छ र विशेष गरेर चाहिँ सङ्ग्रहालय नै हो।
सङ्ग्रहालयमै हुन्छ होइन। हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस् म्याम, धन्यवाद।
दर्शकवृन्द, आज हामीले द शेर्पा टाइम्समा हिमालय शेर्पा सांस्कृतिक केन्द्रकी अध्यक्ष आङडोमा शेर्पासँग कुराकानी गऱ्यौँ। उहाँसँग हामीले लोसार पुलुको बारेमा चाहिँ अलिक बढी कुराकानी गऱ्यौँ र उहाँले चाहिँ आफ्नो अध्यक्षको कार्यकालभरि गरेका कामहरूको एउटा मूल्याङ्कन र बाँकी कार्यकालमा के कस्ता कामहरू गर्दै हुनुहुन्छ भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।